आमा, मेरो पेट असाध्यै दुख्यो, वाकवाकी पनि आइरहेछ, निन्द्रा मात्र लाग्छ, पेट पनि दिनानुदिन बढिरहेको छ, मलाई के भएको होला? 13 वर्षकी छोरीको मुखबाट यस्तो कुरा सुन्दा आमा छाँगाबाट खसे जस्तै भइन्। कार्तिक 21 गते साँझ रक्षा नेपाल नामक एक संस्थामा आफ्नै परिवारको सदस्यबाट बलात्कार भई गर्भवती बनेकी 13 वर्षीय बालिका आइपुगिन्। अहिले उनी 6 महिनाको गर्भवती छिन्। नमस्कार, म निशा ओली। माथि उल्लेख गरेको घटना कुनै काल्पनिक कथा होइन, यो नेपालकै एउटा साँचो घटना हो। एउटा सानी बालिका जसको अझै खेलौना समाउने उमेर छ, आफ्नै परिवारको सदस्यले उनलाई आमा भन्ने पीडामा पुर्यायो। आफन्त जसले सुरक्षा दिनुपर्ने थियो, उनीहरू नै सबैभन्दा ठुलो अपराधी बने। अहिले ती बालिका सेफ हाउसमा छिन्। तर प्रश्न उठ्छ, के यस्तो घटनाको दोष मात्र एक मानिसलाई दिने हो कि त्यो समाजलाई पनि जसले मौन भएर यस्ता पीडाहरूलाई भुलाइदिन्छ? यो राज्य जसले यो कुरालाई सामान्यीकरण गर्छ, त्यो न्यायालय जो पीडकको पक्षमा फैसला गर्छ, त्यो स्थानीय निकाय जसले मेलमिलापमा जोड दिन्छ, त्यो परिवार जसले बालिका उत्ताउली थिए, यत्रो महिनासम्म पनि महिनावारी नहुँदा किन थाहा पाइन, किन घरमा कुरा गरिन लगायतका अनेक लान्छना लगाउँछ। यो कथा मात्र एक बालिकाको होइन, हजारौँ आवाज नउठाएका बालिकाहरूको पीडा हो। हामी सबैले बोल्नै पर्छ। बालबालिकामाथिको यौन हिंसा कुनै लाजको कुरा होइन, यो अपराध हो र अपराधीलाई कठोरभन्दा कठोर सजाय हुनैपर्छ। जबरजस्ती करनीका घटनामा धेरै बालिकाहरू पीडित हुने गरेको विभिन्न अध्ययनहरू तथा प्रहरीको रिपोर्टले नै देखाएको छ। यसको न्यूनीकरणमा तपाईँ, म र हामी बोल्नै पर्छ। बालिकालाई सेफ हाउसमा राखिएको छ र उनको उपचार तथा शिक्षा दुवैको व्यवस्था भइरहेको छ। तर यो घटना हाम्रो लागि एउटा चेतावनी हो। सेफ हाउस वा संस्थामा बालबालिकालाई सुरक्षित राख्ने होइन, हाम्रै घरमा सुरक्षित बनाएर राख्ने जिम्मेवारी हामी सबैको हो। आजलाई यति नै। हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। हस् त, धन्यवाद।